चाहिँ हामीले सुरुवातमै यो गर्छौँ भनेर जनतासँग 100 बुँदे बाचा गरेका थियौँ र 5वटा करार पत्र पनि हामीले गरेका थियौँ। र त्यसैको आधारमा बालेन्द्र शाहको नेतृत्वको सरकारले पनि 100 दिन को लागि शासकीय स्वरूपको 100वटा एउटा कार्यसूची सार्वजनिक गरेको थियो। पहिलो क्याबिनेट जो सरकार गठन भएकै दिन थियो र त्यो 100 दिनको कुरासँगै फेरि हामीले सरकारले नै 100वटा बुँदामै सरकारको नीति तथा कार्यक्रम ल्याएको थियो र त्यसैको आधारमा बजेट पनि थियो। नेपालको राजनीतिक इतिहासमा चाहिँ बाचापत्रदेखि बजेटसम्म जो बोलिएका विषय थिए त्यसैलाई आधार बनाएर यो एउटा सामञ्जस्य तरिकाले बनाइएको यो पहिलो पटक हो। यो ऐतिहासिक रूपमा हामीले जे जनतासँग बोलेका छौँ त्यसलाई बजेटसम्म आउँदा पनि एकाकार गरेका छौँ। त्यो एउटा सकारात्मक हिसाबले गएको छ। र अर्को यो वर्ष प्रधानमन्त्रीजीले पनि भन्नुभएको थियो, हामीले सुशासन र डेलिभरीको वर्षको रूपमा आधारको रूपमा काम गर्ने भन्ने थियो र बजेट पनि त्यतातिर बढी फोकस थियो। र यो 5 वर्षको लागि स्थायी 5 वर्षको सरकारको म्यान्डेट भावनाले यो बजेट यो कार्यक्रमहरू पनि पहिलो वर्षको एउटाहरू र ती पुरा हुँदै पनि जान्छन्। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने नेपालको राजनीतिमा जो 35-36 वर्षदेखिको जो सबै संयन्त्रहरूमा दलीयकरणको एउटा दबदबा थियो, यो विकृतिको र विसङ्गतिको एउटा चाहाङ थियो, त्यो सरकार अहिलेको सरकारले त्यो यो 100 दिन भर्खर पार गरेको छ। यो 100 दिन नै अन्तिम होइन। यो कतिपय मान्छेलाई यो 100 दिन भने चाहिँ यो यसको चाहिँ सुरुवातको बिन्दु, सरकारले कुन गति र लयका साथ काम गरिरहेछ भन्ने सङ्केत हो। त्यो तपाईँले 100 दिनको कार्यसूची हेर्नुभयो भने देख्नुहुन्छ, त्यसको उपलब्धिहरू हेर्नुभयो भने देख्नुहुन्छ। झन्डै यो 62-63देखि अब 82-83सम्मको समयमा उच्च पदस्थ व्यक्तित्वहरूको सम्पत्ति छानबिन गर्नको लागि आयोग बनाइयो। त्यो आयोगले हजुरको झन्डै 11,000 भन्दा बढी आवेदनहरू कलेक्सन गरिसकेको छ। सम्पत्ति शुद्धिकरण को लागि अभियान थालिएको छ। त्यसमा 17वटा मुद्दा मार्फत 101 जना माथिको कारबाही प्रक्रिया अगाडि छ। 118 भन्दा बढी अर्को सबै नागरिकता र पासपोर्टसम्मको कुराहरू नागरिकको घर दैलोमा पुर्याउने अभियानको थालनी भइरहेछ भने सुकुम्बासीहरू र भूमिहीनहरूलाई जो 12 लाख प्लस पहिले अद्यावधिक डाटा थियो त्यसलाई 500 दिनभित्र यही अब 83 चैतभित्र त्यसलाई पूर्ण गर्ने कुरा छ र 100 दिनभित्रै पनि बर्दियाबाट त्यो वितरणको कार्य सुरु भइरहेछ। यसरी हेर्दाखेरि त हामीले जो बाचा गरेका थियौँ त्यो बाचाको एउटा 100 दिनमा चाहिँ गतिलो आधार स्तम्भ पनि भएको छ र विभिन्न तपाईँको विश्वविद्यालयदेखि लिएर प्रतिष्ठानदेखि लिएर राजदूतहरू नियुक्ति हुने पुरानो परम्परागत सेटिङवाला भत्किएर अब प्रतिस्पर्धामा मेरिटोक्रेसी अगाडि बढिरहेछ। त्यसरी हेर्दाखेरि चाहिँ राज्यले सरकारले चाहिँ एउटा सही दिशा पनि लिएको छ, नीति पनि स्पष्ट छ र गति पनि एकदम क्लियर छ र वर्षौँदेखिको हाम्रा विभेद व्यथितिहरूलाई चाहिँ एकैचोटि एकै
उहाँलाई हेभी हुन्छ गरौँ त।
म यसको एकदम सटिक उत्तर के भन्न चाहन्छु भने अब हजुरलाई यो म के कुरामा विश्वास गर्छु भने राजनीति चाहिँ पहिलेदेखि चाहिँ यो हाम्रो शङ्का अनि त्यसपछि र अविश्वासको एउटा चक्र थियो।
सटिक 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 सटिक।
हामीले त्यसलाई विश्वास र पारदर्शी रूपमा अगाडि बढाइरहेछौँ। तपाईँको प्रश्नलाई भन्दाखेरि चाहिँ यदि कसैसँग प्रमाण छ भने त्यो नेपाल सरकारलाई त्यो प्रमाण बुझाइदिनुहोस्, हामी संसदमा संवाद गर्छौँ। धन्यवाद।
अब बालेन शाह नेतृत्वको यो सरकारले केही काम त गजबै गरेको छ, केहीले तारिफ पनि गरेका छौँ, हामी पनि गर्छौँ होइन।
ल
अहिले भ्रष्टाचार गर्न डराउँदा रहेछन् कर्मचारीहरू, को को छन् होइन, ओहो कार्यालय जाने बित्तिकै भ्रष्टाचार चाहिँ गर्नु हुँदैन है भनेर थुर थुर काम्ने रहेछन्। एउटा गजबको त्यो काम हामीले पनि देखेका हौँ होइन। अनि तपाईँले सेटिङ भत्कियो भन्नुभयो, नियुक्ति निष्पक्ष भन्नुभयो, अरू अरू केही राम्रा काम त होलान् छन्, तिनको तारिफ गर्छौँ हामीले। तर तपाईँहरूले ओली, प्रचण्ड र देउबाले गर्न नसकेका काम पनि गर्नुभएको रहेछ, जस्तै शिक्षा र स्वास्थ्यमा भ्याट लाउने काम। केपी शर्मा ओली, देउबा।
सुसंस्कृत राजनीतिक हेरौँ, हामीले कसैलाई यो आक्षेप लाउनु पर्ने कुराहरू पनि छैन, तर तथ्य र प्रमाणहरूको हिसाबले हेर्नुभयो भने 100 दिनमा यति छोटो समयमा सरकारले गरेका उपलब्धिहरूलाई हेर्ने हो भने विपक्षी धारबाट हेऱ्यो भने नि प्रशंसाको दृष्टिकोणले भन्नु 100 दिन भने हनीमुन पिरियड भन्छ सरकारको, यो सरकारले गरेको आधार स्तम्भ हो।
र अर्को कुरा चाहिँ यसपटक सबैलाई हेरेको भने बजेटमा पनि विशेष गरी अर्थमन्त्री उहाँले कुरा गर्नुभएको छ, मिडियामा पनि तपाईँहरूलाई भनिराख्नु भएको छ कि पुरानो विगतका सरकारले जे लिएका सामाजिक सुरक्षाका कार्यक्रमहरूलाई यथावत राख्न एउटा एडिसनल कुरा चाहिँ जो गरिब र दलित बालबालिकाको हकमा उहाँहरूको पोषणको लागि चाहिँ छुट्टै विशेष कार्यक्रम ल्याएर पनि सम्बोधन गरिरहेछ र सामाजिक सुरक्षाको अरू कार्यक्रमहरू माध्यम पनि जोड्दै गएको छ। र यो वर्ष सुशासनको वर्ष बनाऊ र त्यसपछि अर्को वर्षदेखि हामीले समृद्धिको यात्राको लागि तय गरौँ भन्दै जाँदाखेरि जहाँ लागि अलि बढी काम हुन खोजिएको त्यसमा चाहिँ सुशासन र डेलिभरीका लागि चाहिँ जस्तै तपाईँलाई एउटा उदाहरण दिउँ, पहिले त 22वटा मन्त्रालय थियो, 22वटा मन्त्रालयबाट 18वटा मन्त्रालयमा आयो होइन, तपाईँको 21वटा छ भनेपछि अरबौँ रुपियाँ त त्यताबाट पनि राज्यले बचाउन खोजिरहेछ। र अर्को जो तपाईँले हाम्रो गणेश नेपालीको प्रसङ्ग कोट्याउनु भयो र उहाँको जो मृत्यु भएको कुरामा म पनि उहाँहरू जस्तो युवाहरूको त्यस्तो घटनाहरू हुन हुन्थेन, तर त्यो घटना 100 दिनको परिणाम होइन कि विगत लामो समयदेखि हाम्रो आर्थिक सामाजिक रूपमा चाहिँ जो राजनीतिक एउटा परिदृश्य थियो त्यसको परिणाम पनि झल्किन्छ। तर त्यति भन्दै गर्दा पनि राज्य यस्तो घटनाबाट जिम्मेवार ढङ्गले काम गर्नेछ र उहाँको परिवारको लागि चाहिँ राज्यले हेर्नुपर्छ, त्यो सहयोग गर्नुपर्छ भन्ने कुरा म तपाईँहरूको यहाँनिर राख्न चाहन्छु। र अघि सुकुम्बासीहरूको कुरा गर्नुभयो, सुकुम्बासी काठमाडौँ उपत्यकामा विशेष गरी हाम्रो बर्सातको समयमा उहाँहरूको योभन्दा गत वर्षमा पनि धेरै समस्याहरू थियो, अव्यवस्थित बसोबासीहरू थियो, तिनलाई व्यवस्थित गर्ने सन्दर्भमा जो राज्यले पनि सरकारले घोषणा गरेको 500 दिन, त्यो पनि हामीले 83 को चैत महिनाभित्रै देशैभरिको सुकुम्बासी समाज समस्या 5 मिनट जति बोलिसके पछाडि तपाईँहरूसँग कुरा गरौँ, लामो त केही पनि छैन। सुरु गरौँ, उहाँ के गर्दै हुनुहुन्छ। नमस्ते सबै पत्रकार महोदयहरू, विशेष गरी सरकारको 100 दिनको सन्दर्भमा यहाँ तपाईँहरूसँगको एउटा अन्तर्संवादमा हामी उपस्थित भइसकेका छौँ। र राष्ट्रिय स्वतन्त्र पार्टीले जो जेनजी आन्दोलन भदौ 23 र 24 को जेनजी आन्दोलन पश्चात मुलुकमा फागुन 21 गते आम निर्वाचन भयो र आम निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपाली जनताले अद्भुतपूर्व एउटा जनादेश पनि दिनुभयो। त्यो झन्डै 2/3 नजिकको जनादेश हामीलाई प्राप्त भयो र त्यो सँगै हामीले पूर्व नै पहिले नै के भनेको थियौँ भने जनता कहाँ जाँदाखेरि चाहिँ हामीसँग 100 वटा बाचा थिए, जो चाहिँ हामीले सुरुवातमै हामीले यो गर्छौँ भनेर जनतासँग 100 बुँदे बाचा गरेका थियौँ र 5वटा करार पत्र पनि हामीले गरेका थियौँ। र त्यसैको आधारमा बालेन्द्र शाहको नेतृत्वको सरकारले पनि 100 दिन को लागि शासकीय स्वरूपको 100वटा एउटा कार्यसूची सार्वजनिक गरेको थियो। पहिलो क्याबिनेट जो सरकार गठन भएकै दिन थियो र त्यो 100 दिनको कुरासँगै फेरि हामीले सरकारले नै 100वटा बुँदामै सरकारको नीति तथा कार्यक्रम ल्याएको थियो र त्यसैको आधारमा बजेट पनि थियो। नेपालको राजनीतिक इतिहासमा चाहिँ बाचापत्रदेखि बजेटसम्म जो बोलिएका विषय थिए त्यसैलाई आधार बनाएर यो एउटा सामञ्जस्य तरिकाले बनाइएको यो पहिलो पटक हो। यो ऐतिहासिक रूपमा हामीले जे जनतासँग बोलेका छौँ त्यसलाई बजेटसम्म आउँदा पनि एकाकार गरेका छौँ। त्यो एउटा सकारात्मक हिसाबले गएको छ। र अर्को यो वर्ष प्रधानमन्त्रीजीले पनि भन्नुभएको थियो हामीले सुशासन र डेलिभरीको वर्षको रूपमा आधारको रूपमा काम गर्ने भन्ने थियो र बजेट पनि त्यतातिर बढी फोकस थियो। र यो 5 वर्षको लागि स्थायी 5 वर्षको सरकारको म्यान्डेट भावनाले यो बजेट यो कार्यक्रमहरू पनि पहिलो वर्षको एउटा आधार स्तम्भ हो र बाँकी यो 4वटा बजेटहरूबाट पनि हामीले बोलेका बाचाहरू र ती पुरा हुँदै पनि जान्छन्। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने नेपालको राजनीतिमा जो 35-36 वर्षदेखिको जो सबै संयन्त्रहरूमा दलीयकरणको एउटा दबदबा थियो, यो विकृतिको र विसङ्गतिको एउटा चाहाङ थियो, त्यो सरकार अहिलेको सरकारले त्यो यो 100 दिन भर्खर पार गरेको छ। यो 100 दिन नै अन्तिम होइन। यो कतिपय मान्छेलाई यो 100 दिन भने चाहिँ यो यसको चाहिँ सुरुवातको बिन्दु, सरकारले कुन गति र लयका साथ काम गरिरहेछ भन्ने सङ्केत हो। त्यो तपाईँले 100 दिनको कार्यसूची हेर्नुभयो भने देख्नुहुन्छ, त्यसको उपलब्धिहरू हेर्नुभयो भने देख्नुहुन्छ। झन्डै यो 62-63देखि अब 82-83सम्मको समयमा उच्च पदस्थ व्यक्तित्वहरूको सम्पत्ति छानबिन गर्नको लागि आयोग बनाइयो। त्यो आयोगले हजुरको झन्डै 11,000भन्दा बढी आवेदनहरू कलेक्सन गरिसकेको छ। सम्पत्ति शुद्धिकरण को लागि अभियान थालिएको छ। त्यसमा 17वटा मुद्दा मार्फत 101 जनामाथिको कारबाही प्रक्रिया अगाडि छ। 118भन्दा बढी अर्को चाहिँ बिगो दाबी गरेर मुद्दा दायर गरिएको छ। झन्डै 4 वर्षसम्म पनि लाइसेन्स चाहिँ छपाई नभएर रोकिरहेकोमा अहिले 4,47,000भन्दा बढी लाइसेन्स चाहिँ यति छोटो समयमा छापेर नागरिकको घर दैलोमा पुग्न सकिरहेछ होइन। हुलाक सेवा मार्फत चाहिँ त्यो सबै नागरिकता र पासपोर्टसम्मको कुराहरू नागरिकको घर दैलोमा पुर्याउने अभियानको थालनी भइरहेछ भने सुकुम्बासीहरू र भूमिहीनहरूलाई जो 12 लाख प्लस पहिले अद्यावधिक डाटा थियो त्यसलाई 500 दिनभित्र यही अब 83 चैतभित्र त्यसलाई पूर्ण गर्ने कुरा छ र 100 दिनभित्रै पनि बर्दियाबाट त्यो वितरणको कार्य सुरु भइरहेछ। यसरी हेर्दाखेरि त हामीले जो बाचा गरेका थियौँ त्यो बाचाको एउटा 100 दिनमा चाहिँ गतिलो आधार स्तम्भ पनि भएको छ र विभिन्न तपाईँको विश्वविद्यालयदेखि लिएर प्रतिष्ठानदेखि लिएर राजदूतहरू नियुक्ति हुने पुरानो परम्परागत सेटिङवाला भत्किएर अब प्रतिस्पर्धामा मेरिटोक्रेसी अगाडि बढिरहेछ। त्यसरी हेर्दाखेरि चाहिँ राज्यले सरकारले चाहिँ एउटा सही दिशा पनि लिएको छ, नीति पनि स्पष्ट छ र गति पनि एकदम क्लियर छ र वर्षौँदेखिको हाम्रा विभेद व्यथितिहरूलाई चाहिँ एकैचोटि एकै सर्टमा चाहिँ पूर्ण नहुने भावनाले यसलाई चाहिँ बिस्तारै सबै ठाउँबाट सरकारले एकैसाथ काम गर्दैछ। मैले अहिले यति नै तपाईँहरूसँग राखेँ र बिचमा तपाईँहरूसँगको प्रश्न उत्तर शैलीमा अगाडि बढौँला। धन्यवाद।
सर, मैले सुरु गरेँ एउटा सानो।
हजुर, अब
त्यो माइकबाट
सर, अब यो
यो दुवैको साउन्ड क्लियर होस्।
मेरो चाहिँ अब यो रेटोरिक टाइपकै क्वेसन छ होइन। अब प्रतिपक्षीहरूले मात्रै होइन, कतिपय इन्टेलेक्चुअल पढे लेखेका राम्रै मान्छेहरूले पनि एउटा चाहिँ बडा भयानक आक्षेप चाहिँ रास्वपामाथि लागिरहेको छ। विशेष गरी अब नामै लिँदाखेरि प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङमाथि चाहिँ धेरै ठुलो आक्षेप के छ भने यो चाहिँ अमेरिकाबाट एकदम श्वेत होइन कलर एकदम चाहिँ टु कपी चाहिँ यो चाहिँ अमेरिकाबाट सञ्चालित हो, 1 2 3 प्रमाणितै गर्न सक्छु भनेर यहीँ पनि मान्छेले ठोकुवा गरेको मैले कतिपय मान्छेहरू देखिसकेँ। भर्खरै पनि यहाँ भनेर जानुभयो एकजना विद्वानै मान्छे हो उहाँ, कूटनीतिक होइन। त्यस कारणले यसलाई चाहिँ तपाईँले कसरी पुष्टि गर्न सक्नुहुन्छ?
यसैमा जोड दिउँ सर म।
होइन होइन, यो गरौँ न, अनि उहाँलाई हेभी हुन्छ, गरौँ त।
म यसको एकदम सटिक उत्तर के भन्न चाहन्छु भने अब हजुरलाई यो म के कुरामा विश्वास गर्छु भने राजनीति चाहिँ पहिलेदेखि चाहिँ यो हाम्रो शङ्का अनि त्यसपछि र अविश्वासको एउटा चक्र थियो।
सटिक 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 सटिक।
हामीले त्यसलाई विश्वास र पारदर्शी रूपमा अगाडि बढाइरहेछौँ। तपाईँको प्रश्नलाई भन्दाखेरि चाहिँ यदि कसैसँग प्रमाण छ भने त्यो नेपाल सरकारलाई त्यो प्रमाण बुझाइदिनुहोस्, हामी संसदमा संवाद गर्छौँ। धन्यवाद।
अब बालेन शाह नेतृत्वको यो सरकारले केही काम त गजबै गरेको छ, केहीले तारिफ पनि गरेका छौँ, हामी पनि गर्छौँ होइन।
ल
अहिले भ्रष्टाचार गर्न डराउँदा रहेछन् कर्मचारीहरू, को को छन् होइन, ओहो कार्यालय जाने बित्तिकै भ्रष्टाचार चाहिँ गर्नु हुँदैन है भनेर थुर थुर काम्ने रहेछन्।
हो।
एउटा गजबको त्यो काम हामीले पनि देखेका हौँ होइन। अनि तपाईँले सेटिङ भत्कियो भन्नुभयो, नियुक्ति निष्पक्ष भन्नुभयो, अरू अरू केही राम्रा काम त होलान् छन्, तिनको तारिफ गर्छौँ हामीले। तर तपाईँहरूले ओली, प्रचण्ड र देउबाले गर्न नसकेका काम पनि गर्नुभएको रहेछ, जस्तै शिक्षा र स्वास्थ्यमा भ्याट लाउने काम। केपी शर्मा ओली देउबाहरूले चाहिँ नसकेका काम गर्नु हुँदैन भनेर चाहिँ दबाब दिएपछि रोकिया काम बालेन शाह नेतृत्वको यो सरकारले गरेर देखायो। अनि अर्को बिजुलीमा ट्याक्स होइन, अनि सुकुम्बासीको व्यवस्थापन भने कन्त बिजोग नै बनाएको छ, दुईजनाले त आत्महत्या नै गरिसकेको अवस्था छ होइन। अस्ति भर्खर गणेश नेपालीले पनि जलेर मर्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना भयो। कुनै बेला प्रधानमन्त्री बालेन्द्र शाह मेयर हुँदाखेरि यो सरकारको गल्तीको कारणले गर्दाखेरि युवाहरू जल्न बाध्य भए भनेर अहिले उहाँका स्ट्याटस भाइरल पनि भइरहेका छन्। यसमा चाहिँ के भन्नुहुन्छ सर?
विशेष गरी तपाईँले कसरी हेर्नु पर्थ्यो भने मैले तपाईँहरू मार्फत सबै यो प्रेस जगत र बौद्धिक जगतलाई एउटा के चाहिँ अनुरोध गर्न चाहन्छु भने हामीले तथ्य र प्रमाणको आधारमा बहसको एउटा संस्कार चाहिँ सुरुवात गरौँ, सुसंस्कृत राजनीतिक हेरौँ। हामीले कसैलाई यो आक्षेप लाउनु पर्ने कुराहरू पनि छैन, तर तथ्य र प्रमाणहरूको हिसाबले हेर्नुभयो भने 100 दिनमा यति छोटो समयमा सरकारले गरेका उपलब्धिहरूलाई हेर्ने हो भने विपक्षी धारबाट हेऱ्यो भने नि प्रशंसाको दृष्टिकोणले भन्न मिल्छ। तर मैले अघि भने जस्तो सबै पूर्ण होइन, यो आधार स्तम्भ हो। किनभने 100 दिन भने हनीमुन पिरियड भन्छ सरकारको, यो सरकारले गरेको आधार स्तम्भ हो। र अर्को कुरा चाहिँ यसपटक सबैलाई हेरेको भने बजेटमा पनि विशेष गरी अर्थमन्त्रीले भन्नुभएको छ कि पुरानो संसदमै पनि उहाँले कुरा गर्नुभएको छ, मिडियामा पनि तपाईँहरूलाई भनिराख्नु भएको छ कि पुरानो विगतका सरकारले जे लिएका सामाजिक सुरक्षाका कार्यक्रमहरूलाई यथावत राखी अझ यसमा एउटा एडिसनल कुरा चाहिँ जो गरिब र दलित बालबालिकाको हकमा उहाँहरूको पोषणको लागि चाहिँ छुट्टै विशेष कार्यक्रम ल्याएर पनि सम्बोधन गरिरहेछ र सामाजिक सुरक्षाको अरू कार्यक्रमहरू माध्यम पनि जोड्दै गएको छ। र हामीले जो अहिले यो वर्ष सुशासनको वर्ष बनाऊँ र त्यसपछि अर्को वर्षदेखि हामीले समृद्धिको यात्राको लागि तय गरौँ भन्दै जाँदाखेरि जहाँ जहाँ विकृति भएको छ, व्यथिति भएको छ, त्यसलाई रोक्नका लागि अलि बढी काम हुन खोजिएको हो। त्यसमा चाहिँ सुशासन र डेलिभरीका लागि चाहिँ जस्तै तपाईँलाई एउटा उदाहरण दिउँ, पहिले त 22वटा मन्त्रालय थियो, 22वटा मन्त्रालयबाट 18वटा मन्त्रालयमा आयो होइन। तपाईँको 31वटा सार्वजनिक संस्थानहरू जो काम थिएनन् तिनीहरूको खारेज छ भनेपछि अरबौँ रुपियाँ त त्यताबाट पनि राज्यले बचाउन खोजिरहेछ। र अर्को जो तपाईँले हाम्रो गणेश नेपालीको प्रसङ्ग कोट्याउनु भयो र उहाँको जो मृत्यु भएको कुरामा म पनि गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। विशेष गरी उहाँहरू जस्तो युवाहरूको त्यस्तो घटनाहरू हुन हुन्थेन, तर त्यो घटना 100 दिनको परिणाम होइन कि विगत लामो समयदेखि हाम्रो आर्थिक सामाजिक रूपमा चाहिँ जो राजनीतिक एउटा परिदृश्य थियो त्यसको परिणाम पनि झल्किन्छ। तर त्यति भन्दै गर्दा पनि राज्य यस्तो घटनाबाट पाठ सिक्ने हो र विगतमा यस्तो घटना नदोहोरिनको लागि चाहिँ राज्यले जिम्मेवार ढङ्गले काम गर्नेछ र उहाँको परिवारको लागि चाहिँ राज्यले हेर्नुपर्छ, त्यो सहयोग गर्नुपर्छ भन्ने कुरा म तपाईँहरूको यहाँनिर राख्न चाहन्छु। र अघि सुकुम्बासीहरूको कुरा गर्नुभयो। सुकुम्बासी काठमाडौँ उपत्यकामा विशेष गरी हाम्रो बर्सातको समयमा उहाँहरूको योभन्दा गत वर्षमा पनि धेरै समस्याहरू थियो, अव्यवस्थित बसोबासीहरू थियो, तिनलाई व्यवस्थित गर्ने सन्दर्भमा जो राज्यले सुरुवात गरेर होल्डिङ सेन्टरमा राखेर काम गरेको थियो र त्यसलाई अब म तपाईँलाई एउटा चाहिँ टाइमलाइनै भन्यो भने पनि सरकारले घोषणा गरेको 500 दिन, त्यो पनि हामीले 83 को चैत महिनाभित्रै देशैभरिको सुकुम्बासी समस्याको चाहिँ स्थायी समाधान गर्ने भनेर भूमि मन्त्री त्यसमा लागिराख्नु भएको छ र सरकारले विभिन्न समयमा प्रतिबद्धता पनि दिइरहेको छ। र काठमाडौँको सुकुम्बासीको हकमा जतिजनाले उहाँहरूले खाता खोल्नु भएको थियो उहाँहरूलाई त्यो पैसा पनि डिपोजिट गरिदिइसकेको छ।